यो रहेको छ साथीहरू, यो प्लान हो, अलिक फरक खालको छ साथीहरू। आज चाहिँ अलिक पानी ठुलै आउला जस्तो छ होइन। तरकारी चाहिँ रेडी भइसक्यो साथीहरू। अनि अहिले चाहिँ पानी पनि हल्का रहिसक्यो। अब गुड मर्निङ सेवा सेवा र साथीहरू सबैजनालाई welcome छ आजको मेरो न्यू डे न्यू भ्लगमा। साथीहरू आज पनि मैले भ्लग स्टार्ट गरिसकेको छु, सबैजनाले हेरेर इन्जोय गर्नुहोला साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी बनिनुहोला। इन्जोय गर्नको लागि त त्यस्तो राम्रो भिडियो त हुँदैन, यही हो दैनिकी हर्जङ मर्जङ त्यस्तै हुन्छ। तैपनि हेरेर सबैजनाले साथ सपोर्ट माया गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो छोरा चाहिँ मामा भनेपछि त्यहाँ उसको कान्छा मामालाई बोलाएको बोलाएको कता गयो खै त हेर्नु सानो छोरा मामालाई बोलाएको छ साथीहरू। मामा भन्दा चाहिँ त्यहाँ भनेको नि त, यतापट्टि हेर्नु त्यतापट्टि त कहाँ देख्छ त अनि यतापट्टि Good morning भनिदियो,
Hello guys. Good morning. Me want good channel continue.
Subscribe गरिदिनु भन न, मेरो मम्मीको च्यानल गरिदिनु रे साथीहरू।
Continue.
स्याबास, ल छोराले भनेपछि कसो नगर्नु होला साथीहरू, गर्नु होला प्लिज भन्दै आजको मेरो न्यू डे न्यू भ्लग चाहिँ स्टार्ट भइसकेको छ साथीहरू। तरकारी आज हाम्रो चाहिँ यहाँनिर काउली हुँदैछ साथीहरू। फेरि लुगा पनि कतिवटा लगाइरहेको छ मिसले चाहिँ पुरा। के गर्न रे नानी भर्खर
अनि पानी तातेको
कतिखेर पानी त अघि तातेको त हो, रक्षाले त अघि मलाई चिखान बोलाउँदै थियो त। बिहान पनि काउलीको तरकारी, बेलुका पनि काउलीको तरकारी भइरहेछ साथीहरू। यो चाहिँ हाम्रो हिजो बेलुकाको तरकारी हो। अनि यो चाहिँ हामी चाहिँ उयो फ्राई राइससँग खान लाग्दैछौँ होइन खाजा आज चाहिँ।
खाँदिनँ।
किन कहाँ दिनु अरे के? अब एकछिनमा चाहिँ हाम्रो फेरि तरकारी पनि काउली नै हुनेछ साथीहरू। यहाँ छ स्पेसल अचार साथीहरू, यो पनि भातसँग खाने अलिकति के अरे यहाँ फ्राई राइससँग। विचार गर्छु कि म चाहिँ यो अचार अहिले भरे भातको लागि राख्नु। साथीहरू म चाहिँ खाजा खाइसकिसकेँ होइन। अनि त्यस पछाडि अब चाहिँ मेरो आफ्नो दैनिकी छ, म त्यो दैनिकीलाई सिद्धाउँछु साथीहरू। अनि त्यस पछाडि चाहिँ आज चाहिँ दिनमा चाहिँ हामी यो क्यारोबियन कपार भन्ने हुन्छ एउटा प्लान्ट, त्यसलाई गर्नु छ। पर देखिरहेको छ रातो, त्यो चाहिँ गमलामा हाल्नुपर्ने छ। तर अहिले चाहिँ म अब दाँत माझेर मेरो एकछिन काम छ, अनि त्यो काम गर्छु। अनि त्यो काम चाहिँ के हो तपाईँहरूलाई देखाउँदिनँ, किनकि मेरो त्यो चाहिँ फेस लाइफ हो साथीहरू। साथीहरू म चाहिँ मेरो दैनिकी सकेर निस्किसकेँ। म चाहिँ खाना खाँदिनँ, किन भन्दाखेरि बिहानै फ्राइड राइस एक थाल दन्काएको छु नि त साथीहरू, त्यही भएर मलाई धेरै उकुस मुकुस हुन्छ। हाम्रो रोजमेरीले चाहिँ अब आँखा निदाउने काम गरिरहेको छ साथीहरू, किन भन्दाखेरि घाम साह्रै लागेको छ। बुवा हौ मर्छ क्या हौ रोजमेरी त, मर्छ होला हौ रोजमेरी त है। के गरेको यो झार निकालेको यसको? बुवाले चाहिँ यहाँ झार निकाल्दै हुनुहुन्छ साथीहरू। यो के अरे खोर्सानी रोप्नुलाई, यता चाहिँ खोर्सानी रोप्ने हो साथीहरू होइन, ठाउँ बनाउँदै हुनुहुन्छ। अब अहिले चाहिँ हामी एकछिन गमला भर्छौँ। गमला भरेर त्यो के पऱ्यो क्यारेबियन कपुर के हो नाम पनि आउँदैन, त्यो एकदम राम्रो प्लान अरे साथीहरू। म चाहिँ त्यो हामी चाहिँ त्यो के भन्छ पोली भर्ने काम गर्छु साथीहरू म चाहिँ होइन। यो रहेको छ साथीहरू, यो प्लान हो होइन, एकदम राम्रो छ। अनि यो चाहिँ यसलाई चाहिँ कटिङ गरेर सार्नु पर्यो साथीहरू। अब अस्ति नै खासमा अलिक छिटै सार्नु पर्यो, अस्ति चाहिँ म अलिअलि मेरो हेल्थ चाहिँ अलिकति राम्रो थिएन साथीहरू। अनि यसलाई चाहिँ मदर प्लान्ट बनाउने भनिरहनु भएको छ। अनि यो यसलाई चाहिँ निकाल्ने कुरा गरिरहनु भएको छ, तर यो एकदम झाँकिरहेछ साथीहरू। यो चाहिँ हामीले रोपेको छौँ यहाँनिर चाहिँ बगनबेलिया, कुन चाहिँ कलरको फुल छ थाहा छैन होइन, एकदम आइरहेछ झ्याम्मेर। यो पनि ठुलो भइसक्यो, हामीले सानो सानो रोपेको हेर्नु न यति ठुलै भयो भनौँ न। अनि यो हाम्रो स्नेक प्लान्ट पनि मदर प्लान्टको लागि यहाँनिर गरेर हामीले चाहिँ राखिसकेको छौँ साथीहरू। यहाँनिर चाहिँ मलहरू लगाएर देख्न सक्नुहुन्छ, चट्टसँग गाईको मलहरू लगाएर। यहाँ दुई तिन खालको छ होला सायद स्नेक प्लान्ट। यो एउटा अलिकति अलिक फरक खालको छ। यता एकदम आधुनिक टाइपको दामी राम्रो खालको छ नि त। यहाँबाट चाहिँ काटेर निकाल्नु पर्यो होइन।
के गर्नु, किन निकाल्नु हो साथीहरू? यो चाहिँ हामी अहिले नगर्नु पऱ्यो, किन भन्दाखेरि यो अलिकति यसको यहाँनिर अलिकति डह्रो भएको पनि छैन। यहाँनिर आएको हाँगामा यहाँनिर यता यता लिएर यता क्यामेरा राख्छ यस्तो नै। यो यहाँदेखि यो नयाँ पलाएर आएको मुना हो यिनीहरू चाहिँ। यो चाहिँ अर्को साल सार्नु मिल्छ होला क्या खासमा, अब यहाँबाट सार्नुपर्ने हामीले, तर यहाँनिर नयाँ मुना छ साथीहरू। अनि यो चाहिँ धेरै हुन्छ, अब एकचोटि यो पात झरिसकेपछि अनि मात्रै सार्नु पऱ्यो। यो यहीँबाट यस्तैबाट पलाएको त यत्रो भएको, यो कलिलो भएको, अनि यो यहीँबाट पलाएको, यहाँबाट खासमा यो ठुटा मात्रै छ नि त, अनि यस्तो छ, त्यही भएर यसलाई नचलाउनु पऱ्यो। हामी चाहिँ लालपाती चाहिँ सार्छौँ साथीहरू, लालपाती चाहिँ सार्नु ल। छक्क छक्कले यहाँनिर यिनीहरू पनि ऊ हुन्छ के, मसिनो काटेर गर्नु। अस्ति कस्तो खरेटीमा त लिएर सार्दा हुनाले सरेको नि। यहाँ हाम्रो मिस चाहिँ पोली भरिसक्नु थालिसक्नु भइसक्यो साथीहरू। म चाहिँ यहाँ कटिङ गर्न चाहन्छु अब चक्कसँगले। अनि हाम्रो प्लास्टिक यहाँ डामाडोल भइरहेछ साथीहरू, त्यो चाहिँ सुकेको छैन, किन भन्दाखेरि अलिक सुकाएर मात्रै राख्नु पऱ्यो भनेर। भिडियो चाहिँ एकदमै लामो भएको कारणले साथीहरू म चाहिँ अलिकति भिडियोलाई स्पिड गराएँ। अनि बहिनी र म चाहिँ यहाँ लालपाती सार्दैछौँ साथीहरू। अनि यो चाहिँ एकदमै रेड कलरको रहेको छ, त्यसमा पनि यसमा चाहिँ डबल फुल छ साथीहरू। यदि तपाईँहरूलाई चाहिन्छ भने कमेन्टमा भन्नुहोला साथीहरू। अनि यो नयाँ बिरुवालाई चाहिँ हामीले चाहिँ कटिङ गरेको बिरुवालाई चाहिँ लालु के भन्छ एलोभेरामा लगाएर सार्यो भने चाहिँ एकदमै छिटो सर्छ अरे। त्यही भएको कारणले चाहिँ म चाहिँ यहाँ कटिङ गरिसकेर टक्कसँगले एलोभेरा पनि ल्यायौँ हामीले चाहिँ होइन। अनि यो एलोभेरामा चाहिँ चोप्दै यहाँनिर बिरुवा राखिरहेको छौँ साथीहरू। र हामीले चाहिँ यहाँ माटोमा चाहिँ के के लगाएको छौँ भने भुस अनि बलुवा र यहाँनिर गाईको मल पनि मिक्स गरेको छौँ साथीहरू। अनि यो माटो चाहिँ अस्तिकै हामीसँग थियो, अनि त्यो माटोलाई चाहिँ फेरि प्लस यहाँ गाईको मल लगाएर चाहिँ मिक्स गरेर चाहिँ गमलामा भर्दैछौँ साथीहरू। अनि यो ब्याकग्राउन्डमा देखिरहनु भएको छ नि साथीहरू प्लान्टहरू होइन, यो बगनबेलियाहरू अस्ति नै लगाएको हामीले चाहिँ। अनि बगनबेलिया पनि हामीसँग कलर कलर रहेको छ साथीहरू। यदि तपाईँलाई चाहिन्छ भने आउनु होला, हामी चाहिँ ललितपुर एरियामा छौँ साथीहरू होइन। अनि हाम्रो नर्सरी चाहिँ सानो सानो सुरुवात भइसक्यो भनौँ न, अब ठुलो त छैन खासै, त्यही भर्खरै स्टार्टिङ गरेको हो नि त। अनि हामीसँग भएको बिरुवाहरूलाई चाहिँ हामी चाहिँ पोलीमा भर्ने काम गरिरहेको छौँ साथीहरू। अनि आजको मौसम चाहिँ अलिकति हल्का हल्का घाम लागिरहेछ, अनि पानी पनि पर्न लागिरहेको छ साथीहरू। र अनि हामीले चाहिँ अहिले चाहिँ मौसमको त्यति भरोसा हुँदैन, अब एकछिनमा घाम लागिराख्दाखेरि एकैछिनमा पानी पनि पर्न सक्छ होइन, किनकि अहिले चैत वैशाखको समय छ नि त साथीहरू। अनि कहिलेकाहीँ हावा हुन्डरी पनि आउँछ एकदमै होइन। त्यो भएको कारणले चाहिँ हामी चाहिँ काम चाहिँ छिटो छिटो सुरु गरिरहेछौँ साथीहरू। अनि यो चाहिँ छिटो सक्ने, पोलीमा हालिसकिहाल्ने भनेर चाहिँ बहिनी र म चाहिँ पोलीमा हाल्यौँ। अनि हामीलाई चाहिँ आज चाहिँ काइँली बहिनीले चाहिँ हेल्प गरेको छैन, ऊ चाहिँ आफ्नै काममा व्यस्त छ साथीहरू। अनि बुवा चाहिँ पर, बुवा पनि त्यहाँनिर खोर्सानी रोप्ने ठाउँ बनाउँदै हुनुहुन्छ। त्यो भएको कारणले चाहिँ कान्छी बहिनी र म मात्रै यहाँनिर चाहिँ पोलीमा माटो भर्दै अनि त्यो लालुपाती सारिसक्ने भनेर चाहिँ हामी चाहिँ सार्दै गरेको साथीहरू। खासमा हाम्रो प्लान चाहिँ अर्कै थियो, क्यारेबियन कपर भन्ने एउटा प्लानलाई हाल्ने, तर त्यो प्लान चाहिँ एकदमै कलिलो भएको कारणले चाहिँ त्यो चाहिँ नहुने रहेछ भनेर चाहिँ हामीले चाहिँ कटिङ गऱ्यौँ न, किन भन्दा नयाँ मुना आएर पात पलाइरहेछ। अनि आगो चाहिँ त्यसैलाई कटिङ गरेर फेरि गमलामा हाल्न मिल्छ नि त। त्यो भएको कारणले चाहिँ हामीले चाहिँ साथीहरू त्यसलाई चाहिँ चलायौँ न। अनि यही लालुपातीलाई हाल्ने भनेर चाहिँ लालुपातीलाई हाल्यौँ हामीले। लालुपाती चाहिँ अस्ति एक सरो मजाले फुलिसक्यो नि त साथीहरू। अनि पहिला फुलेको चाहिँ बुवाले सारिसक्नु भएको छ, त्यो चाहिँ एकदमै मजाले सर्यो होइन साथीहरू। अनि तपाईँहरूलाई अहिले भरे म एकछिनमा देखाउँछु त्यो सरेको पनि अब यो भिडियोमा होइन। अनि मेरो भिडियोहरू चाहिँ अब यस्तै रहेको छ साथीहरू। दैनिकी भ्लगमा चाहिँ तपाईँले धेरै धेरै माया गरिदिनु होला, तपाईँहरूको माया साथ सपोर्टको एकदमै खाँचो छ साथीहरू। र पुरानो साथीहरूलाई चाहिँ यही भिडियो मार्फत पनि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु तपाईँहरूको मिठो मिठो कमेन्टको लागि साथीहरू। अब पर उताबाट लगाएर राख्नुपर्ने बगाउन साथीहरू हामी चाहिँ ए केमा बोक्नु, बाटो बोक्नु क्या है,
होला।
यहाँ हालेर लानु पऱ्यो साथीहरू टक्कसँगले होइन। 2 3 4, यो चाहिँ रेड कलरको हो साथीहरू। 7 8 10 12वटा हालेको मैले। बुवाले चाहिँ यत्रो छुपाइसक्नु भएको छ। के अरे यो लट्टेको झार यो चाहिँ रहेछ साथीहरू, अस्ति नै सारेको, बुवाले सार्नु भएको यो चाहिँ होइन।
झार।
यो पनि रेड कलरकै हो, मैले अहिले हालेको पनि रेड कलरको छ। अब बाँच्छ कि बाँच्दैन यो चाहिँ, यो चाहिँ बाँचिसकेको छ यिनीहरू चाहिँ। लगाउनै पऱ्यो, पानी त लगाएन भने फेरि साथीहरू एस गर्छ। यो चाहिँ 10 लिटरै हो कि गरौँ छ, यो चाहिँ 5 लिटरै। बुवाले यहाँ त बिहान पनि लाउनु भएको होला। यो चाहिँ हिजो सारेको गुलाब हो साथीहरू। यो चाहिँ पुरानो बोट हो, यहाँ चाहिँ बिचमा आएको साथीहरू। यिनीहरू त मुल त न्यु रहेछ त। ला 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 फुस्केकाले एकदम गर्मी छ साथीहरू। म चाहिँ काम सिद्धाएर नुहाएँ होइन। मेरो चाहिँ यस्तोतिर पोतो आउनु थाल्यो कि साथीहरू। पहिला पहिला चाहिँ थिएन कि, मैले यो भ्लग बनाउनु थालेपछि बाहिर घामतिर के केतिर कुद्न थालेँ कि, त्यहाँदेखि त हेर्नु न घाम चाहिँ के छालाको प्रब्लमले हो कि के ल्याउँछ साथीहरू बताउनु ल। म घाम त घाममा देखिनै हुँदैन, पहिला पनि थियो, पहिला आफै निको भयो होइन, तर त्यो चाहिँ मैले औषधि पनि गरिनँ। अनि अहिले चाहिँ म डेली भ्लग बनाउनु थालेको त धेरै भयो नि त, धेरै भएन, 3-4 महिना हुन थाल्यो। अनि घामतिर बनाउँछु, अनि त्यो भएको कारणले चाहिँ यस्तो फेसमा यस्तो आउनु सुरु गर्यो साथीहरू। हेर्नु गाह्रो छ हौ। अस्ति नै मैले मकैबारीको देखाएको सुप चाहिँ साथीहरू हेर्नुहोस् है, यति धेरै ठुलो भइसकिसक्यो। हामीले छाँटेर कतिचोटि माछाको सुपमा खायौँ, चिकनको सुपमा खाइसक्यौँ। हाम्रो मकैहरू यहाँको चाहिँ करेसा बारीमा चाहिँ यत्रो भयो। यहाँ चाहिँ सागहरू निकालेर अनि हामीले लगाएको नि त, अनि यत्रो भइसक्यो साथीहरू। बुवा चाहिँ यहाँ मेथी छाँट्नु भएकोलाई अब त सकिन आँटिसक्यो बुवा।
यो
यसलाई पनि त किराले खाइहाल्दो रहेछ नि, के काम र नि
यहाँ हो त्यसले नै
किराले पो त्यो लेडी बग यसलाई त त्यस बदमासीलाई
यो सबै यो आलु जस्तो खाएको त्यो जस्तो छ।
कहिले खुन्नु हौ आलु त खानु पाइँदैन क्या। यी किराले सबै खाइसकेको छ्याङडुङ छैन भएको बुवा अहिले।
यो फुल्ने बेलै भएको छैन। छैन।
ए साथीहरू हाम्रो टोमेटो चाहिँ फल्न सुरु गरेको होइन बुवा, फलेछ। अब यसलाई त के अरे उम्रो थाङ्रा लाउनु, मकै फेदफेदमा मकैकै थाङ्रा त लाउनु होला नि। यो चाहिँ के भएर मऱ्यो नि ऊ, मऱ्यो त पक्लो पुक्लो भयो। टोमेटो चाहिँ साथीहरू हेर्नु त हाम्रो टोमेटो यत्रो यत्रो दाना त फल्दैछ त। अब अलिक 10-15 दिनमा त्यसो छाक टार्नु मिलिहाल्ने रहेछ।
कता हिरो, कता कता भोक लागिसक्यो? कति छिटो चाहिँ भोक लाग्छ हौ बुवा जहिले 12 बजी नै खाजा खाने बानी भएर होला।
ओ नचलाउनु दाना छरिन्छ न।
स्कुलमा 12 बजी नै खाजा खान्छ नि त साथीहरू नानीहरूले। अनि अहिले चाहिँ छुट्टी छ होइन,
ए दाम त्यस्तो पो हुन्छ र।
दाना हुन्छ नि। अब बुवा निकाल्यो त्यसले, नगर्नु न सानो,
ए लु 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 नगर नगर, ग्यास पकाउनु
नगर ल, पछि बिउ बनाएर बुवाले त बिउ बनाउनु भएको थियो मेथीको दाना। त्यो मेथी के हो अरे छोरा?
मेथी यत्रो
अँ हो मसला हो हो, देखेँ देखेँ।
अनि चिसो
साथीहरू आज चाहिँ अहिले पानी ठुलै आउला जस्तो छ होइन, देख्न सक्नुहुन्छ त्यहाँबाट चाहिँ पुरै पानी आयो भने त फेरि बर्बादै हुन्छ हो, पानी आएन भने पनि साह्रै टेन्सन। यो फुलहरू बाँच्छ कि भनेर सारेको हामीले चाहिँ। यस्तो छ साथीहरू, हेर्नु न हावा पनि पाउँछ त फेरि साथसाथै, पानी मात्रै होइन नि।
यो त्यहाँ
पानी परेर साथीहरू हेर्नु न, आलुको दाल बनाउनु भनेको पाक्यो आलु, पाकेछ, पाक्यो हजुर, पाक्यो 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 पाक्यो।
त्यो पाक्यो पाक्यो,
चाख्नु त एकचोटि, टोक्नु न गम्मै,
त्योभन्दा त पाक्नु अब त उही के अरे बाख्रा हुनुको लागि खा
खानु न भयो एकचोटि, खानु त आएको त पोलिसक्यो यहाँ छिटो,
खा
खानु न खानु, यति एक्कासी एक्कासी छिटो छिटो, यहाँ पोलिसक्यो, ए पिल्छिसक्यो मेरो हात।
खा भनेको।
साथीहरू यहाँ चाहिँ धुवा लागिरहेछ होइन, पानी हावाले उताबाट फुक्दैछ नि त, पानी यस्तो परेको छ साथीहरू। आजको मौसम चाहिँ हेर्नु, यहाँसम्म आइसक्यो किचनमा पानी बिजोग छ नि हौ, यहाँदेखि यतिमा बसिरहेछौँ हामी चाहिँ। तर अब बेलुका खाना पकाउने।
ए पर अझ 6 बजे च्यादर लिएर पर।
कस्तो मिठो छ बाउलाई, खानु भने खानु न, फुक्को छ। पानी परेको छ साथीहरू, यस्तो पानी छ हेर्नु है साथीहरू। साथीहरू पानी चाहिँ यहाँ हल्का रहेर अब चाहिँ यो यस्तो भइरहेछ होइन। म चाहिँ अब चिकन पकाउन लाग्दैछु साथीहरू। चिकनको चाहिँ हामी थोरै अचार जस्तो खाने। अहिले त पुरा के अरे रोग लागिरहेछ भने साथीहरू, हामी चाहिँ नडराइ खाने हो। पुरा आईको छोरीलाई बाउले खाँदैन, के को कसले खानु छोड्छ मासु भनेपछि कसले खानु छोड्छ हौ?
लागिरहेको थियो त।
बाजे नातिको पाँचजनालाई के छ? ठिक छ
नाति अलिक बल गरौँ न,
नाति? उठौँ लुचौँ नाति।
बाजेको टोली त बलियो छ त नाति। बाजेसँगै बसौँ, अब बाजेसँगै बसौँ है त्यसरी नै।
नातिको बल कति नै मुस्किरहेको छ नातिको।
कहाँबाट बाजेको काखमा बसेर अब बाजेले त डोरी लगाएर बाजे अब कसरी सुरुवाल मुस्किन्छ ल। अब यस्तो फल्छ त बुवा लसुन त के हो यो? यस्तो रोपेको हामीले ठुल्ठुलो
छैन, त्यो
को यो कस्तो खालको फल्यो? यस्तो खालको फल्यो
एउटै चानामा थियो। अब अहिले पछि छुट्टिन्छ नि, अहिले कहाँ हो त अनि?
के को छुटिन्छ यो?
अहिले यो त्यो केसरा छुट्टिने बेलै भएको छैन।
यो छुटिँदैन बुवा, अस्तिको छुटिने छुट्टै थियो यहाँ।
ऊ यहाँ छ।
उहाँ उसले निकालिरहेको छ उहाँ हेर्नु त, यी केसरा छुटेको यहाँ हेर्नु है, यी हौ यो छुटेको छ त केसरा।
ए नगर न।
ए हाम्रो बुवाले कहाँबाट ठाँटिसक्यो नि, कहाँबाट लिएर यो रोप्नु भएको यो?
कति माया लाग्ने छ।
यो अस्ति त मलाई साग त बुवा कहाँबाट आयो भनेको, बुवा साग कहाँबाट आयो भनेको नि, खोइ त्यहाँ पर भित्तामा उम्रिरहेको थियो भनेर क्या पुरै
के भने
काटिसक्दैन त्यो होइन।
यहाँ उम्रिनु,
यहाँ यसको हेर्नु अब, यहाँ हेर, यहाँ यसको हेर आफै होइन, लान काटेर यो छुटिँदैन।
यहाँभित्र थुप्रो बिस्तारै छुट्टिन्छ यो।
लु हेर्नु यो यसको हेर, होइन आफै काटेर हेर्न फरक छ क्या यो। लु यता आफै यहाँ हेर, त्यहाँ त्यसको बच्चा छुटिन्छ क्या। पल्टाएर देखा न, यहाँ देखाँदैन नि त।
यिनीहरूले हामीलाई पत्याउँदैन। ऊ बच्चा छुट्टिने गएपछि पटक पटक बच्चा, यसको बच्चा छुट्टी, यसले आफै काट्यो क्या, यहाँ पक्लकै बनाएर काटेर घाइते बनायो। ऊ त्यहीँ बच्चा छ त, यसलाई के भन्छ क्या मलाई थाहा छैन।
त्यो तिमीहरूले के जानेको छौ अनि त्यो
भोटे लसुन पनि होइन होला।
लोकल लसुन।
एउटा
बुवाले कहाँबाट लिएर आउनु हो क्या? हो बुवाको काम हो क्या त्यो?
होइन हो, त्यतिको हुन्छ के अरे।
अँ नि।
म बिना बच्चा निक्लिन्छ
अँ हजुर हो, अनि अरू भन्नुहोस्।
होइन बा?
हाम्रो तरकारी चाहिँ रेडी भइसक्यो साथीहरू। अनि अहिले चाहिँ पानी पनि हल्का रहिसक्यो, अब हामी खाना खान्छौँ। यहाँ छ हाम्रो आलुको दाल, पानी चाहिँ रहिसक्यो। अब धेरै नै रात परिसक्नु आँट्यो क्या बुवा,
अनि हेर त अनि आकाश अनि कस्तो अहिले पानी।
हो भनेर क्या। साथीहरू पानी परेर एकदमसँगले डिस्टर्ब गरेको छ।
पानी फेरि पर्छ।
आजभोलि चाहिँ झरीको मौसम भएको छ साथीहरू। अनि हामीले खाना खाने समयमा चाहिँ हल्का पानी रोकिरहेको थियो, तैपनि अलिकति हल्का हल्का परिरहेको थियो। अनि त्यही भएर अनि आजको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई हृदयदेखि नै धन्यवाद साथीहरू। र नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सबैजना साथी जोडिनु होला साथीहरू भन्दै म चाहिँ आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु साथीहरू। सबैजनासँग बाई बाई।